कम्मरैमा खुर्पेटो खुर्पेटोमा हैसा, नक्कली कान्छीको कसलाई हो त्यो बैसा। तपाईँ जहाँ जानुहुन्छ जे गर्नुहुन्छ त्यसको प्रत्येक शब्दहरूले आफूलाई नै च्वास्स च्वास्स मन छोइरहेको अवस्था। हामी त अलिकति पिछडिएको क्षेत्र अनि त्यही माथि पिछडिएको वर्गको मान्छे यति छ होइन, अलिकति पावर र पहुँच भएका ती कलालाई मात्रै अगाडि बढाइरहेको मैले पाइरहेको छु।
दर्शकबिन नमस्कार। आज हामी यति बेला प्रतिभाको खोजी गर्ने क्रममा गाउँदेखि सहर, सहरदेखि विभिन्न क्षेत्रमा लुकेर रहेका प्रतिभालाई बाहिर देखाउने कोसिसमा छौँ र पक्कै पनि तपाईँले पनि हेरिरहनु भएको छ। हामी यति बेला यो गाउँ अनि यो विभिन्न क्षेत्रमा लुकेर रहेको प्रतिभालाई चाहिँ तपाईँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। आज हामी यस्तो गाउँमा आएका छौँ जो कि रोल्पाको रुन्टीगढी गाउँपालिकाको विकट क्षेत्र, जो कि यहाँ यात्रा गर्ने क्रममा पनि धेरै कठिनाइहरू आउन सक्छ। घोराईदेखि रोल्पा आउन पनि अलिकति असहज वातावरण छ र यहाँका मान्छेको जनजीवन जनस्तर के कस्तो छ भन्ने खालको आवाजहरू पक्कै पनि तपाईँहरूले चाहिँ केही खालको सामाजिक सञ्जालबाट केही खालको माहौलहरू तपाईँले बुझिसक्नु भएको छ। पक्कै पनि यो क्षेत्रमा हामीले खोजेको कुराभन्दा देखेका कुराहरू धेरै भिन्न तरिकाले सृजित भएका छन् र आज हामी एकजना जो कि प्रतिभाका धनी, जो आफूमा भएको कलालाई चाहिँ बाहिर देखाउन अलिकति सामाजिक सञ्जालको कमी र प्लस आफ्नो बाध्यता, व्यस्तता अनि गरिबीको कारणले गर्दाखेरि उहाँले आफ्नो प्रतिभालाई चाहिँ देखाउन सक्नु भएको छैन। र पनि आज हामी उहाँसँग उहाँको भिडियोलाई चाहिँ उहाँको कलालाई चाहिँ बाहिर ल्याउने सानो यो गोर्खाली टिभी मार्फत चाहिँ केही सहयोग हुन्छ कि भन्ने उद्देश्यका साथ उहाँको गाउँ, उहाँको ठाउँसम्म आएका छौँ र पनि उहाँको यो कलालाई चाहिँ कतिको मोहित पार्नेछ तपाईँहरूले र अन्तिमसम्म हाम्रो भिडियो चाहिँ हेर्न नछुटाउनुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म उहाँसँगको यो भलाकुसारीको साथ म उहाँसँगको मिठो प्रतिभा र के कस्ता छन् उहाँसँगको केही कुराहरू, उहाँको परिचयात्मक कुराहरूबाट जोड्नेछौँ। स्वागत छ हजुरलाई।
हजुरलाई धन्यवाद।
अनि हजुरको शुभ नाम?
मेरो जलन विश्वकर्मा।
जलनजी, तपाईँसँग मैले सुनेको गाउँघरमा निकै नै गीतहरू गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ होइन, त्यो खालको कलाहरू तपाईँमा छ भन्ने सुनेर तपाईँको यो विगत क्षेत्रमा हुर्किएर रहँदाखेरि तपाईँले आफ्नो गाउँ वनपाखामा जाँदाखेरि गीतहरू गुनगुनाउनुहुन्छ भन्ने खालको सुनेर म आएको छु। के छ पक्कै पनि तपाईँसँग त्यो खालको हामीले जो आशा गरेका छौँ त्यो त छ होला नि है?
त्यो यस्तो हो के हो भनेपछि तपाईँले साधारण तरिकाले एउटा सामान्य तरिकाले अब गाउँघरतिर होइन वनपाखामा त प्राय मान्छेले गीत गाउँछ नै होइन, तर गाउने त्यो उसको खोबी पनि फरक फरक खालको हुन्छ। कसैले सङ्गीतमै डुबेर गाउँछ त कसैले त्यो उसको मनोरञ्जनको लागि गाउँछ होइन, कसैले स्वर भएर गाउँछ, कसैले स्वर नभएर गाउँछ होइन।
अवश्य पनि
अनेक खालेको आफ्नो ट्यालेन्ट हुन्छ कि व्यक्तिको त्यो आफ्नो क्षमताभित्र।
क्षमता
त्यस्तै म पनि एउटा पढ्छु, सायद म गीत सङ्गीतलाई धेरै माया गरेर होला सानैबाटै गीत गुनगुनाउने गर्छु। सायद अब यो बेलासम्म पनि म गीतलाई धेरै माया गर्छु, गाउँछु, तर लाग्छ त्यति गीतलाई मिठासपन दिएर गाउन त सक्दैन होला, त्यही पनि प्रयासरत रूपमा चाहिँ म अहिले।
ठिक छ। हाम्रो दर्शकहरूले चाहिँ हेरिरहनु भएको छ, तपाईँको कलालाई चाहिँ सुन्नको लागि निकै आतुर हुनुहुन्छ, किनभने तपाईँमा भएको कलाहरू चाहिँ देख्न चाहनुहुन्छ नि दर्शकहरूलाई।
हजुर।
हामीसँग जे छ त्यसलाई चाहिँ भित्र लुकाएर राख्नुभन्दा बाहिर देखाउनु नै सबभन्दा ठुलो कुरा हो। हामी एउटा सामाजिक सञ्जाल, एउटा सानो मिडियाबाट चाहिँ तपाईँको चाहिँ कलालाई चाहिँ केही सम्बोधन हुन्छ कि भन्ने एउटा माहौल खडा गरेर तपाईँ सामु आएका छौँ। हुन्छ, हामी दर्शकलाई चाहिँ एउटा सानो खुसियालीमा अनि मनोरञ्जनतिर लगाउँ न है।
कम्मरैमा खुर्पेटो खुर्पेटोमा हैसा, कम्मरैमा खुर्पेटो खुर्पेटोमा हैसा, नक्कली कान्छीको कसलाई हो त्यो बैसा, नक्कली कान्छीको कसलाई हो त्यो बैसा। हे चुरा पोटे ढागो मैले दिएको सम्झना जाले रुमाल कागो, मैले दिएको सम्झना जाले रुमाल कागो, मैले दिएको सम्झना जाले रुमाल कागो। हजुर।
तपाईँले दिएको जाले रुमाल पक्कै पनि हाम्रो कोही मित्रले पाइसक्नु भएको छ तपाईँका होइन, नजिकको मनमित्र होइन, मनमुटुदेखिको मान्छेहरूलाई चाहिँ लगभग तपाईँले दिइसक्नु भएको छ या पाइसक्नु भएको छ, त्यो तपाईँको ठाउँको कुरा हो। एउटा गीत एल्बम चाहिँ जो खालको हाम्रो कलाकार मित्रहरूले गाउनुभएको कलालाई चाहिँ टिपेर तपाईँले चाहिँ एउटा गाउन सक्छु भन्ने खालको तपाईँमा चाहिँ त्यो कलालाई चाहिँ देखाउनु भएको छ।
हजुर
निकै नै राम्रो, खुसी लाग्यो तपाईँको कलालाई चाहिँ देख्दाखेरि।
हजुर हजुर, म चाहिँ
यो हाम्रो पश्चिम बेल्टमा जो कि तपाईँको यो गरिबी मुनि प्लस हाम्रो यो विगत क्षेत्रमा पनि तपाईँसँग यो खालको कला रहेछ भन्ने खालको मैले देखेँ। हाम्रो दर्शकहरूले पनि माया गर्नुभयो, अवश्य पनि उहाँको कलालाई चाहिँ छ भन्ने खालको बुझिसक्नु भएको छ। पक्कै पनि दर्शकजी, हामी किनभने उहाँको कलालाई चाहिँ देखाउनको निमित्त आएका छौँ, हामी धेरै कुराकानी गर्दैनौँ किनभने तपाईँसँग पनि धेरै समय पनि हुँदैन, किनभने हामीले चाहिँ लिएको कलालाई चाहिँ तपाईँले चाहिँ एउटा सामाजिक सञ्जालबाट एउटा युट्युबबाट चाहिँ तपाईँले हेरिरहनु भएको छ भने अवश्य पनि उहाँको कलालाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउने तपाईँले चाहिँ एक सेयर, तपाईँको एक मायाले गर्दाखेरि निकै नै मान्छेको केही जीवन परिवर्तन हुन सकेको अवस्था पनि धेरै छ र पनि आज हामी त्यही क्रममा चाहिँ आज आएका छौँ। अनि जलनजी, तपाईँ के गर्नुहुन्छ यो गाउँमा बसेर? तपाईँले चाहिँ आफ्नो पेसागत हिसाबले होइन, आफ्नो अध्ययनलाई चाहिँ कहाँ के कतिमा पुर्याउनु भयो, के कसरी बिताइरहनु भएको छ समयहरू?
यस्तो छ, विगतको दिनलाई फर्केर हेर्दाखेरि धेरै क्षणिक भयो होइन, पीडादायक अवस्थामा एउटा आर्थिक अवस्थाले गर्दाखेरि एउटा परिवारको सामान्य रूपबाट भए नै पछि परिरहेको होइन, आफ्नो पढाइलाई चाहिँ मैले बिट मारिसकेको छु होइन। म चाहिँ अहिले व्यक्तिगत रूपले भन्दाखेरि म चाहिँ कृषि पेसागत रूपमा छु होइन। त्यही नै हो, बाँकी अब सब त्यस्तै हो, सबलाई हुन्छ कहिले दुःख पीडा हाँसो रोदन त भइ नै हाल्छ, तैपनि बाँचेकै छ आजसम्म, चाहे खुसी नै छौ भनौँ। जिन्दगीको यथार्थ पानाहरू भर्खरै बिस्तारै बुझ्दैछ, बुझ्ने क्रम अझै जारी छ, त्यही पनि केही गरौँला भन्ने आशय अझै पनि लाग्छ, आशय मरिसकेको छैन होइन।
निकै नै तपाईँको कुरा सुन्दाखेरि म पनि अलिकति केही कुरामा भावुक भएँ। अनि तपाईँ यो पढाइ छोड्ने क्रम छोडी भन्नुभयो, अनि एउटा घरको व्यवहारिक कारणले होइन, तपाईँको आर्थिक अवस्था कमजोरी भएको कारणले या हुने कुनै कारण होला, र पनि तपाईँले आजभोलिको जमानामा, किनभने हाम्रो यो पहिलेको जस्तो अवस्था थिएन, किनभने मान्छेहरू पढ्नको निमित्त धेरै सङ्घर्षहरू गर्नुपर्ने अवस्था थिएन, र पनि किन छोड्नुभयो क्लास हाम्रो पढाइलाई चाहिँ?
यस्तो छ, अब तपाईँको घरमा होइन, घरमा परिवारको सङ्ख्या ठुलो भइदिँदा होइन, अनि तपाईँको अलिकति आफूले सोचेको नहुँदाखेरि होइन, अब तपाईँको त्यति बेला अहिलेभन्दा तपाईँको समथिङ भयो होला 6 वर्ष जति भयो होला होइन, मेरो चाहिँ ब्रेक भएको होइन। योभन्दा पहिले अहिलेको जस्तै अवस्था भइदिएको भए, अहिलेको जस्तै तपाईँको यो माहौल भइदिएको भए, मेरो पारिवारिक जीवन नै अहिलेको जस्तै अलिकति सुखमय भएको भए, केही पर्सेन्ट मात्रै सुखमय भएको भए म पनि स्टडी लाइनबाटै अलिकति अगाडि बढ्थेँ होला होइन। तर त्यो बेलाको मेरो आर्थिक स्थिति र मेरो व्यक्तिगत जीवन नै अलि भिन्नै खालको थियो, त्यो भएको कारण। अनि अर्को कुरा सोच्नै पर्ने, आमा बुबाको लागि, भाइ बहिनीहरूको लागि सोच्नै पर्ने, किन भनेपछि घरको जेठो छोरा त जो पनि त्यही हो। हेर्नुहोस्, प्रायले भनिरहेका पनि हुन्छन्, प्रायले हामी सुनिरहेका पनि हुन्छौँ र अनुभव गर्ने व्यक्तिलाई पनि थाहा हुन्छ। सोच्नु पर्दो रहेछ र सोचेरै आज यो हालतमा आइपुगियो। यसको मुख्य कारण नै आफ्नो भित्रको भावुकपन रहेछ होइन। त्यही भावुकपनले हामीले अलिकति रिसको रूपमा बदल्यो भने, आफ्नो व्यक्तिगत स्वार्थको रूपमा बदल्यो भने त्यो अवश्य पनि आफ्नो लक्ष्य पुरा हुन्छ। तर त्यो रिसको एउटा आफूलाई त्यो जो आफ्नो व्यक्तिगत स्वार्थ छ नि, त्यसलाई हामी दबाएर भावुक तरिकाले सबैको जिन्दगी राम्रो होस्, म त जे पनि हुन्छु भन्ने खालको आफ्नो मनमा सोचाइ आयो भने आफ्नो व्यक्तिगत जीवनलाई हानि पुग्छ नै, प्लस आफूले सोचेका कुनै पनि क्रियाकलापहरू सहज तरिकाले गर्न सकिँदैन, जहाँसम्म मलाई लाग्छ। हेर्नुहोस्।
तपाईँको घर परिवार जेठो छोरो भएको कारणले गर्दाखेरि कमाउन बाध्य भयो, आफ्नो घर परिवार म्यानेज गर्नको लागि तपाईँले आफ्नो जो कि आफ्नो रहर पुरा गर्नको छोडेर तपाईँ आफ्नो घर परिवारको खुसीको निम्ति लाग्नुभयो।
हजुर हजुर
ठिक छ, धेरै राम्रो, धेरै सङ्घर्ष गर्नुभएको रहेछ। आफ्नो व्यवहारिक कुराहरू, पछिल्लो कुराहरू, मान्छेको विगतका जे जस्ता घटनाहरू भए पनि तपाईँ आफ्नो जे जस्तो भए पनि होइन, आफ्नो पारिवारिक जीवनसँग रमाउन सिक्नु भएको छ, खुसी लाग्यो। अनि तपाईँ गीतहरू गाउँदाखेरि के छ, हामी तपाईँमा एउटा गीत सुनिहाल्यौँ होइन, अब चाहिँ तपाईँले गीतहरू कुन कुन विधाका गीतहरू गाउन सक्नुहुन्छ तपाईँले?
हजुर, म त प्राय लोकगीत नै गाउँछु होइन। मलाई लोकगीत धेरै नै मनपर्छ, पहिलादेखि नै लोकगीतलाई नै म धेरै माया गर्छु। प्राय म आधुनिकहरू चाहिँ थोरै सुन्छु होइन।
अब त्यही पनि आफ्नो भोइस त्यस्तोको लागि अनि दर्शक भगवान रूपी दर्शकका लागि सानो केही अंश भए पनि आधुनिक गीत गाउँछु होइन।
ठिक छ, हाम्रो दर्शकहरूले चाहिँ विभिन्न खालको विधाका गीतहरू उहाँहरूले चाहिँ मन पराउनुहुन्छ र तपाईँमा पनि त्यो खालको क्षमता छ भने चाहिँ ल अवश्य पनि हाम्रो दर्शकहरूले चाहिँ माया गर्नुहुनेछ। सुरु गरौँ न है।
पक्कै पनि म चाहिँ आदरणीय हुनुहुन्छ गायकको गीत गाउँदैछु होइन। एकदम ओल्ड सङ हो यो चाहिँ।
ठिक छ, ठिक छ,
घाम र रातको भेट कहाँ भएको छ र प्रिया, घाम र रातको भेट कहाँ भएको छ र प्रिया, ओइलिएको फुल्ती पिसिरमा, ओइलिएको फुल्ती पिसिरमा, कसले लाको छ र प्रिया, कसले लाको छ र प्रिया। म चाहिँ आधुनिकमा चाहिँ मेरो त्यति उ छैन होइन, सानो।
ठिक छ, ठिक छ। जे होस् तपाईँले चाहिँ कोसिस गर्नुभयो, राम्रै छ होइन।
हजुर,
अझ आगामी दिनमा चाहिँ अलि तयारीका साथ अलि समय अवसर मिल्यो भने हामी पनि फेरि पनि कुराहरू गर्ने नै छौँ तपाईँसँग पनि।
पक्कै पनि, पक्कै पक्कै पनि।
र हामी दर्शकहरूसँग धेरै चाहिँ उहाँहरूले चाहिँ धेरै झुलाउन चाहेनौँ, किनभने हामीसँग पनि एउटा कलालाई चाहिँ बाहिर देखाउने कोसिसमा छौँ होइन। तपाईँको आउने पूर्व पश्चिमका हामी विगत विगत क्षेत्रका आवाजहरूलाई चाहिँ बाहिर ल्याउने कोसिसमा छौँ। र पनि यो रोल्पाको भेग पनि एउटा पश्चिम बेल्ट जो कि अलिकति गरिबी रेखामुनि बसेको र अलि विगत क्षेत्र भएको कारणले गर्दाखेरि हामी पनि तपाईँसँग चाहिँ एउटा कला छ भन्ने खालको सुनेर चाहिँ आएका छौँ।
हजुर,
अनि तपाईँको यो कलालाई चाहिँ के छ हाम्रो कुनै कार्यक्रमहरूतिर केही कसो ठाउँतिर केही देखाउने कोसिस या देखाइसक्नु भएको छ या के गर्नुभएको छ तपाईँले?
म चाहिँ तपाईँको समथिङ भयो होला 3-4 ठाउँमा चाहिँ मैले भाग लिएँ होइन। यस्तै लोकल टाइप स्थानीय तहको तपाईँको लेभल साङ्गीतिक कार्यक्रम होइन, त्यस्तो कार्यक्रमहरू भाग लिएँ, स्थान पनि आयो, प्रमाणहरू पनि छ होइन। म चाहिँ गाउँछु, प्राय सानैबाट गाएको। अहिले चाहिँ मैले 3 वर्ष जति ग्याप भयो, म कुनै पनि यस्तो प्रोग्रामहरूमा म भाग ल्याउने पनि गरेको छैन होइन। तर गाउँछु आफ्नै घरतिर भन्छन् नि होइन, गोठालो जाँदाखेरि पानी पँधेरो गर्दाखेरि चाहिँ गाउँछु, लाग्छ। म जे जस्तो भए पनि म गीत सङ्गीतलाई माया गर्छु। गीत सङ्गीत भनेको सुख दुःखको एक साधना जस्तै हो। तपाईँ जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ, त्यसको प्रत्येक शब्दहरूले आफूलाई नै च्वास्स च्वास्स मन छोइरहेको अवस्था हुन्छ। हेर्नुहोस्, गीत सङ्गीतसँग हराउन तपाईँ पुग्न सक्नुभयो भने गीत सङ्गीतबाटै हामीले धेरै पाठहरू सिक्न सक्छौँ। म यही भन्छु श्रोतालाई, गीत सङ्गीतलाई माया गर्नुहोस्। तपाईँ सक्नुहुन्छ गाउनुहोस्, सक्नुहुन्न सुनेर भए पनि माया गर्नुहोस्, त्यो नै हाम्रो गौरवको कुरा हो।
ठिक छ, हामीसँग धेरै समय छैन, किनभने तपाईँसँग पनि एउटा तपाईँ पनि आफ्नो काम व्यस्तताका कारणले बिजी हुनुहुन्छ होला र हामी पनि तपाईँको एउटा सानो भिडियो गरौँ भनेर चाहिँ आएका छौँ। पक्कै पनि हामी एउटा जाँदा जाँदै एउटा छोटो मिठो गीत सुन्छौँ, या एउटा या दुईवटा, एउटा चाहिँ तपाईँको लागि अलिक रोचक तरिकाले हाम्रो दर्शकहरूलाई चाहिँ मन मुटु एकदमै धड्किने तरिकाले नाचौँ नाचौँ लाग्ने खालको एउटा गीत चाहिँ तपाईँले गाइदिनु पर्यो है।
एउटा म चाहिँ आदरणीय होइन, आदरणीय भनौँ या त सहकर्मी जस्तै पनि भनौँ, साथी सनी विश्वकर्माको गीत चाहिँ म गाउँछु। जुन गीत पहिलो एल्बम रहेको थियो, शिव हमालको लय तथा शब्द सृजनाबाट चाहिँ म त्यो गीत चाहिँ प्रयास गर्छु होइन, म गाउँछु। यताबाट मैले हेर्ने उताबाट तिमीले, हेर्दा हेर्दै माया बस्यो, हेर्दा हेर्दै माया बस्यो, अनौठो किसिमले झुम्का झलकै, ए तेरी झुम्का झलकै, ए झुमा झुम्का झलकै, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छौ अलग्गै, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओइ किन बस्छौ अलग्गै, हाय हाय ओइ किन बस्छौ अलग्गै।
निकै नै चर्चाको विषयमा चर्चामा गएको गीत तपाईँले चाहिँ गाउने कोसिस गर्नुभयो। निकै नै दर्शकहरूले चाहिँ जे होस् मन पराइसक्नु भएको छ तपाईँको कलालाई चाहिँ होइन। हुन्छ दर्शकवृन्द, हामीसँग धेरै समय छैन, किनभने तपाईँसँग पनि आफ्नो व्यस्तता आफ्नो समयलाई चाहिँ छोटो समय नियालेर चाहिँ हामीले हेर्न माया गर्नुभयो। तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि हृदयदेखि धन्यवादका ज्ञापन गर्न चाहन्छु। पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला भन्दै आज भने उहाँसँगको यो छोटो मिठो भलाकुसारी आज यही इन्डिङ गर्छौँ होइन दर्शकबिन। पक्कै पनि हामी तपाईँसँग पनि फेरि समय मिले अवश्य पनि केही समयलाई लिएर आउने नै छु। जाँदा जाँदै हामीले चाहिँ केही कुराहरू सोध्न भुलेका अनि तपाईँले चाहिँ के भनौँ भनौँ लागिरहेको कुराहरू छ भने कृपया छोटो मिठो भनिदिनुहोस्।
म चाहिँ यति भन्छु होइन, तपाईँहरूले यस्ता गाउँठाउँमा म मात्रै नभएर हामी त अलिकति पिछडिएको क्षेत्र अनि त्यही माथि पिछडिएको वर्गको मान्छे होइन, अलिकति मैले के देखिरहेको छु भनेपछि सामाजिक सञ्जालहरू यो बेलामा हुर हुर यति यति छ होइन, अलिकति पावर र पहुँच भएका ती कलालाई मात्रै अगाडि बढाइरहेको मैले पाइरहेको छु। तपाईँको यो गोर्खा टिभी च्यानलले चाहिँ त्यस्तो नगरोस्। म भन्छु पिछडिएको वर्ग अनि क्षेत्र त्यसलाई नै समेटेर तपाईँले चाहिँ त्यो प्रतिभाले सम्बन्धित ठाउँसम्म पुर्याउनु होला, यति नै हो। अनि जाँदा जाँदै तपाईँहरूले गोर्खा टिभीलाई चाहिँ लाइक, सब्सक्राइब अनि कमेन्ट, सेयर चाहिँ अवश्य पनि गर्नुहोला।
गोर्खाली टिभी।
Thank you.
हस्, उहाँ हुनुहुन्थ्यो जलन विश्वकर्मा रोल्पा रुन्टीगढी गाउँपालिकाका। उहाँसँग भएको कलालाई चाहिँ अवश्य पनि तपाईँहरूले हेरिरहनु भयो, माया गर्नुभयो र उहाँको कलालाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउन तपाईँको पनि मुख्य भूमिका हुनेछ। र हाम्रा चाहिँ आउने दिनहरूमा पनि यस्तै खालका गाउँ परिवेशमा हुर्किएर रहेका ती कलाहरूलाई चाहिँ बाहिर निकाल्ने एउटा सानो सामाजिक सञ्जाल लिएर तपाईँको माझ आउने नै छौँ। र आजको बसाइबाट पनि यो छोटो मिठो भलाकुसारीबाट म तेजवीरलाई पनि बिदा दिनुहोस् र तपाईँको दिन केही समय सुख होस्, केही समय अब तपाईँको सङ्घर्षशील बनोस् र यो गोर्खाली टिभीलाई चाहिँ माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै आजको बसाइबाट म पनि बिदा हुन्छु। नमस्ते।